प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले काठमाडौँका नदी किनाराबाट विस्थापित सुकुम्बासीहरू राखिएको होल्डिङ सेन्टरको भोलि अनुगमन गर्ने भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले शिक्षा मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा विश्वविद्यालय उपकुलपति तोक्न 3 सदस्यीय सिफारिस समिति गठन गरेका छन्। सरकारले वरिष्ठ चिकित्सक तथा चिकित्सा शिक्षाविद प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवाललाई प्रधानमन्त्री बालेन्द्र शाहका अवैतनिक स्वास्थ्य सल्लाहकार नियुक्त गरेको छ। सरकारले सरकारी कर्मचारीका 12वटा ट्रेड युनियन संगठनहरूको दर्ता खारेज गरेको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीप्रति कडा आपत्ति जनाएका छन्। अदालतले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई थप 12 दिन हिरासतमा राख्न अनुमति दिएको छ। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानलाई वैदिक केन्द्रका रूपमा विकास गर्ने घोषणा गरेका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले काठमाडौँका नदी किनाराबाट विस्थापित सुकुम्बासीहरू राखिएको होल्डिङ सेन्टरको भोलि अनुगमन गर्ने भएको छ। थापाथली, मनोहरा, गैरी गाउँ, बल्खु र बालाजु लगायतका बस्तीबाट विस्थापितलाई किर्तिपुर, भक्तपुर, खरिपाटी र कृषि विकास बैंक तालिम केन्द्रमा अस्थायी रूपमा राखिएको छ। उनीहरूको बसोबास र खानपिनको अवस्था तथा मानवाधिकार स्थिति बुझ्न सांसदहरू अनुगमनमा जान लागेका हुन्। अनुगमनमा पत्रकार पनि लैजाने प्रारम्भिक तयारी भए पनि सरकारले अनुमति नदिने संकेत गरेपछि कार्यक्रम अन्यलमा परेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले शिक्षा मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा विश्वविद्यालय उपकुलपति तोक्न 3 सदस्यीय सिफारिस समिति गठन गरेका छन्। सरकारले खुल्ला प्रतिस्पर्धाबाट उपकुलपति नियुक्त गर्ने तयारी गरिरहेको छ। भोलिसम्म सार्वजनिक सूचना जारी हुनेछ। उपकुलपतिका लागि कम्तीमा विद्यावारिधि, 10 वर्ष अनुभव, 40 वर्ष उमेर र उच्च नैतिक चरित्र आवश्यक छ। मन्त्री परिषदको निर्णय अनुसार 11 जना सहसचिवको सरुवा गरिएको छ। गत सोमबार बसेको बैठकले गरेको निर्णयबारे संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आज सूचना जारी गरेको हो। सरुवा अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका मुकेश रेग्मीलाई विद्युतीय सुशासन आयोगमा पठाइएको छ भने संचार मन्त्रालयका आदेश खड्का प्रधानमन्त्री कार्यालयमा सरुवा भएका छन्। त्यसैगरी चन्द्र शाहलाई अर्थ मन्त्रालयमा, प्रधानमन्त्री कार्यालयका अनिल कुमार दत्त र अर्थ मन्त्रालयका रामदत्त भट्टलाई संचार मन्त्रालयमा सरुवा गरिएको छ। सरकारले वरिष्ठ चिकित्सक तथा चिकित्सा शिक्षाविद प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवाललाई प्रधानमन्त्री बालेन्द्र शाहका अवैतनिक स्वास्थ्य सल्लाहकार नियुक्त गरेको छ। मन्त्री परिषदको मंगलबारको बैठकले उक्त निर्णय गरेको हो। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमका पूर्व डिन समेत रहेका अग्रवालले कुनै पारिश्रमिक वा सुविधा नलिई विशेषज्ञ सल्लाह दिने प्रधानमन्त्रीको कार्यालयले जानकारी दिएको छ। सरकारले सरकारी कर्मचारीका 12वटा ट्रेड युनियन संगठनहरूको दर्ता खारेज गरेको छ। श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागले आज 8वटा निजामती कर्मचारी र 4वटा स्वास्थ्य कर्मी ट्रेड युनियनहरू खारेज गरेको जानकारी दिएको हो। खारेज हुने ट्रेड युनियनहरूमा नेपाल निजामती कर्मचारी संगठन, नेपाल स्वास्थ्य कर्मी संघ र राष्ट्रिय प्रगतिशील स्वास्थ्य कर्मी संगठन रहेका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीप्रति कडा आपत्ति जनाएका छन्। सिंहदरबारमा संचारकर्मीसँग बोल्दै उनले संसद आह्वान र स्थगनलाई प्रयोग गरेर संवैधानिक परिषदमाथि नियन्त्रण राख्न खोजिएको आरोप लगाएका हुन्। उनले यसलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीसँग तुलना पनि गरेका छन्। थापाले आफ्ना अनुकूल नियुक्तिका लागि प्रक्रिया प्रभावित पार्ने प्रयास भइरहेको दावी गर्दै संवैधानिक परिषद सम्बन्धी अध्यादेशप्रति असहमति जनाएका छन्। साथै यस विषयलाई संसदमा उठाउने पनि उनले जानकारी दिएका छन्। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानलाई वैदिक केन्द्रका रूपमा विकास गर्ने घोषणा गरेका छन्। प्रतिष्ठानको पहिलो बैठकमा बोल्दै उनले नेपाली समाजका चुनौती पहिचान गरी रणनीति निर्माण गर्ने उद्देश्यसहित यसलाई सक्रिय बनाइने बताएका हुन्। शर्माले पार्टीलाई समुन्नत र लोकतान्त्रिक प्रणाली सुदृढ बनाउन नयाँ सोच र सम्भावनाको विकास आवश्यक रहेको उल्लेख गरेका छन्। आगामी कार्यक्रमहरू निर्वाचनमा किन हारियो भन्ने समीक्षाबाट कसरी जित्ने रणनीतिमा केन्द्रित हुने उनको भनाइ छ। नेपाली कंग्रेसले सातै प्रदेशमा प्रदेश र स्थानीय तह केन्द्रित भेला पनि आयोजना गर्ने भएको छ। कंग्रेसले वैशाख 26 गते सुदूरपश्चिमबाट सुरु गर्दै जेठ 15मा लुम्बिनीबाट उक्त भेलाको समापन गर्नेछ। अदालतले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई थप 12 दिन हिरासतमा राख्न अनुमति दिएको छ। विशेष अदालतले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा थुनामा रहेका व्यवसायी द्वय भट्ट र अग्रवाललाई थप 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको संयुक्त इजलासले अनुसन्धान गर्न अनुमति दिएको छ। अदालतले व्यवसायी भट्टलाई 5औं पटक र अग्रवाललाई छैठौं पटक अनुसन्धानको लागि म्याद थप गर्ने अनुमति दिएको छ। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले नागरिकमा त्रास पैदा गर्ने गतिविधि तत्काल रोक्न सरकारलाई चेतावनी दिएका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले सरकार गठन भएको 1.5 महिना नपुग्दै जनतालाई झस्काउने काम भएको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। नागरिकले सरकारसँग डराउन थालेको अवस्था अशुभ संकेत भएको उल्लेख गर्दै उनले यस्तो प्रवृत्तिले राम्रो परिणाम नदिने बताएका छन्। भूषालले समयमै सरकारका कमजोरी सुधार्न आग्रह गर्दै जिम्मेवार ढंगले अघि बढ्नुको विकल्प नभएको तर्क गरेका छन्। सरकारले चालु आरोहण सिजनमा सगरमाथाबाट 1 अर्ब 1 करोड 28 लाख 23,925 रुपैयाँ रोयल्टी संकलन गरेको छ। यस वर्ष 29 हिमालमा 1072 आरोहीले अनुमति लिएका छन् र सरकारले 1 अर्ब 17 करोड 55 लाख रुपैयाँ रोयल्टी संकलन गरेको छ। सगरमाथा आरोहणमा 47 समूहका 464 आरोहीले अनुमति लिएका छन्, जसमा चीन र अमेरिकाबाट सबैभन्दा धेरै आरोही आएका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले 21 वैशाखदेखि राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीमा प्राविधिक समस्या आएपछि सेवा आंशिक रूपमा अवरुद्ध भएको जानकारी दिएको छ। विभागले मर्मत कार्य पूरा नभएसम्म नयाँ इनरोल गर्दा आउने राष्ट्रिय परिचय पत्र नम्बर भ्यालिडेट सेवा अवरुद्ध हुने जनाएको हो। राष्ट्रिय परिचय पत्र विवरण सच्याउने, जन्मदर्ता गर्दा NIN generate हुने सेवा र सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणमा बायोमेट्रिक रुजु सेवा समेत अवरुद्ध हुने विभागले जानकारी दिएको छ। दीर्घायु श्रेष्ठलाई ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले नेपाल विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा नियुक्त गरेका छन्। दीर्घायु श्रेष्ठ प्राधिकरणको वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक थिए। हितेन्द्र देव शाक्य सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 अनुसार स्वत पदमुक्त भएका थिए। जनमत पार्टीले मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। प्रदेश प्रमुखको कार्यालय जनकपुर धामले विज्ञप्ति जारी गर्दै समर्थन फिर्ताको जानकारी गराएको हो। संविधानको धारा 168 को 2 अनुसार गठन भएको सरकारलाई जनमत पार्टीले 2083 वैशाख 22 गतेदेखि समर्थन फिर्ता लिएको पत्र पठाएको उल्लेख छ। पत्र प्राप्त भएपछि सम्बन्धित निकायलाई जानकारी गराइएको प्रदेश प्रमुखको कार्यालयले जानकारी दिएको छ। नेपाली चलचित्र लाली बजार प्रदर्शनको बाटो खुलेको छ। उच्च अदालत पाटनका न्यायाधीश खडानन्द तिवारी र नेत्र प्रकाश आचार्यको संयुक्त इजलासले अन्तरिम आदेशलाई निरन्तरता दिइरहनु पर्ने अवस्था नदेखिएको भन्दै चलचित्र प्रदर्शनको बाटो खुला गरिदिएको हो। र इरानसँगको युद्धपछि विश्व ऊर्जा बजारमा देखिएको अस्थिरताका कारण अमेरिकामा पेट्रोलको मूल्य तीव्र रूपमा बढेको छ। पछिल्लो एक हप्तामा मात्रै प्रति ग्यालोन 31 सेन्टले बढेर औसत मूल्य $4.48 पुगेको छ, जुन करिब 50% वृद्धि हो। विशेषज्ञहरूका अनुसार फारस खाडी स्थित हर्मुज जलडमरूमा उत्पन्न तनावका कारण कच्चा तेल आपूर्ति प्रभावित हुँदा विश्वव्यापी संकट गहिरिएको हो। विश्वको ठूलो हिस्सा तेल यही मार्ग हुँदै आपूर्ति हुने भएकाले अवरोधले अन्तर्राष्ट्रिय बजारमा असर परेको छ। विश्लेषकहरूले द्वन्द्व लामो समय चलिरहे मुद्रास्फीति बढ्ने, ढुवानी लागत महँगिने र उपभोक्ता मूल्यमा थप चाप पर्ने चेतावनी दिएका छन्।
हामी केवल एउटा पदीय जिम्मेवारीमा मात्रै छैनौँ र केवल एउटा राजनीतिक दलको एउटा प्रतिष्ठानको जिम्मेवारीमा मात्रै छैनौँ। हामी नेपाल देशको समुन्नतिको सपनाका साथ 70 वर्ष अगाडि प्रारम्भ भएको एउटा राजनीतिक दलको पछिल्लो कालखण्डको मुलुकमा उत्पन्न विशिष्ट परिस्थिति बमोजिमको नयाँ चुनौतीहरूलाई सामना गरेर नवीन सम्भावना पार्टीभित्र विकास गर्ने, लोकतान्त्रिक प्रणालीलाई सबल बनाउने र यो प्रणाली मार्फतबाट मुलुकको समुन्नतिलाई सहज सम्भव बनाउने यात्रामा समर्पित छौँ। त्यसैले आजको बैठकमा स्वयं सभापति उपस्थित हुनुभएको बेला मैले धेरै कुराहरू पनि राखिनँ, मात्रै के आग्रह गर्छु भने हामीले गरेको शपथ, हामीले शब्दमा बोलेको र कागजमा लेखिरहेको कुरासँगै हृदयमा दृढ ढङ्गको सङ्कल्प हामीले गर्नु छ। हामी एउटा टिम स्पिरिटका साथ यो पार्टीको यो प्रतिष्ठान ब्रेन बक्सको रूपमा पार्टीको यसले कार्य गर्नु छ। सबै खाले नेपाली समाजमा उब्जिएका प्रश्नहरूलाई यो फोरमले चिन्नु छ। हरेक प्रश्नहरूको सन्दर्भमा यसले उत्तर पनि खोजी गर्नु छ, यसले उचित रणनीति पनि निर्माण गर्नु छ र यसले निर्माण गरेको रणनीति इम्प्लिमेन्ट गर्ने सन्दर्भको आइडियाहरू पनि डेभलप गर्नु छ। त्यसकारणले यो विशिष्ट जिम्मेवारीमा तपाईँ हामी छौँ। गएको निर्वाचनमा हामी हारिरहँदै गर्दाखेरि पनि 17 लाख साथीहरूले, 17 लाख मतदाताले हामीलाई साथ दिनुभएको छ। त्यो कमजोर तागत होइन आँधीहुरीको बिचमा। र अब हामीले पार्टीको विशेष महाधिवेशनबाट श्रद्धेय गगन कुमार थापा नेपाली काङ्ग्रेसको सभापति भइसकेपछि नवीन चरणमा हामी प्रवेश गरिसकेका छौँ। त्यसलाई व्यवस्थित ढङ्गले सम्पादन गर्नुपर्ने जिम्मेवारी आज पार्टीको केन्द्रीय कमिटीको काँधमा छ र केन्द्रीय कमिटीको चाहिँ यसले अङ्गको रूपमा यसले कार्य गर्छ र गर्नु छ। र तपाईँहरू सबै जानकारी राख्नुहुन्छ, नेपाली काङ्ग्रेस पार्टीको 40-42 वटा विभागहरू छन्, तर यो विभाग होइन, यो प्रतिष्ठान हो, यो एकाडेमी हो। र ती सबै विभागहरूसँग सम्बन्धित विषयहरूको सन्दर्भमा पनि यहीँभित्रबाट वर्क डिभिजन गरेर हामीले उनलाई पनि बल पुर्याउने काम गर्छौँ।
त्यसकारण आजको बैठकमा चाहिँ तपाईहरु सबैलाई केही न केही बोल्ने, सुझावहरू दिने चाहनाहरू पनि छन्, तर हामी यस पछाडि जेठको 3 गते हामी बैठकहरू बसेर वर्क डिभिजन पनि त्यसमा गर्छौँ। आजको बैठकमा चाहिँ हामीले प्रस्ताव गरिरहेको यस पछाडिको 7वटा प्रदेशको कार्यक्रमको सन्दर्भको एउटा प्रस्तावित डेट छ र उपप्रमुखको रूपमा चाहिँ हामी सबैलाई संयोजन गर्ने जिम्मेवारी छुट्याउने विषय छ। त्यसपछि अर्को बैठकमा पुग्दै गर्दा कार्यकारी निर्देशकहरू छुट्याउने र हरेक साथीको आफ्नो विषयगत रुचि बमोजिमको जिम्मेवारीहरू छुट्याउने कुरामा चाहिँ हामी जेठ 3 को बैठकबाट सबै तयारी गरिसकेर गर्छौँ। त्यसकारण अहिलेको बैठकमा चाहिँ मैले पहिला दुईटा जुन प्रस्तावित कुरा छ त्यो जानकारी गराएपछि आदरणीय सभापतिज्यूले आज हामीलाई निर्देशित गर्ने कार्य गरेपछि आजको बैठक चाहिँ आज टुङ्गिन्छ। त्यस पछाडि अर्को बैठकमा हामी थप तयारीका साथ चाहिँ बस्छौँ, अलि समय लगाएर हामी छलफल गरेर बस्छौँ। अहिले मैले पहिला प्रस्तावित गर्न चाहेँ, अब यो प्रतिष्ठानलाई संयोजन गरेर जानका लागि पार्टीको केन्द्रीय कार्य समितिको वरिष्ठ सदस्य मधु आचार्यले चाहिँ यसको उपप्रमुखको रूपमा यो मैले प्रस्ताव गरेर बैठकले अनि तपाईहरुले टुङ्गो गरेपछि उहाँ चाहिँ उपप्रमुखको जिम्मेवारीमा रहनुहुन्छ र म आदरणीय नेता मधु दाईलाई चाहिँ यसको उपप्रमुखको रूपमा प्रस्ताव गर्दछु, एउटा प्रस्ताव। र दोस्रो चाहिँ अब 7वटै प्रदेशको कार्यक्रमको सेड्युल यसबीचमा तयारी कार्यक्रमहरू केही इन्टरनल रूपमा एक्सर्साइजहरू भएका छन्। केन्द्रीय कार्यालयले तयारी गरिरहेको कुरोलाई नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले सातै प्रदेशमा सहजीकरण गर्नु छ। यो बैठक औपचारिक रूपमा सकिसकेपछि पनि फेरि हामी सभापतिले बोलेर गइसक्नु भएपछि पनि हामी केही बेर बस्छौँ र त्यही कुराको वर्क डिभिजनमा फेरि लाग्छौँ है। हामी अहिले हिँडिहाल्दैनौँ, सभापतिले बोलिसकेपछि एकछिन बस्छौँ र त्यो चाहिँ त्यसपछि अनौपचारिक चरणमा कोशीको भन्दै गर्दा हामी को को छौँ, कोशी प्रदेशको साथी हुनुहुन्छ, अनि हामी केही वर्क डिभिजन पनि यहाँ गरेर अनि छुट्टिन्छौँ। त्यस बमोजिम चाहिँ पहिलो कार्यक्रम सुदूरपश्चिमबाट सुरु छ। त्यसमा नीति प्रतिष्ठानले चाहिँ हामीले सहजीकरण गर्नु छ। वैशाख 26 र 27 गते सुदूरपश्चिमको कैलालीमा चाहिँ प्रदेश स्तरीय कार्यक्रम छ। यो कार्यक्रम अस्तिको कार्यक्रम तपाईहरुले थाहा पाउनु भएको भन्दा यो फरक छ। अस्तिको कार्यक्रम काङ्ग्रेस चुनाव किन हार्यो भन्ने सार थियो, अर्थात् चुनावमा प्रतिस्पर्धा गर्नुभएका साथीहरू सहभागी हुनुहुन्थ्यो र जिल्ला सभापतिहरू सहभागी हुनुहुन्थ्यो। उहाँहरूले हार यसकारण भयो या कुनै क्षेत्रमा जित्यो यसकारण भनेर उहाँहरूको लोकल कुरा या राष्ट्रिय कुरा राख्नुहुन्थ्यो। यो कार्यक्रम भने त्योभन्दा एक स्टेप अगाडि छ। आगामी निर्वाचन कसरी जित्ने, त्यसमा हामी सारमा भन्दा त्यो लेख्दा पनि लेख्दैनौँ, त्यसरी बोल्दा पनि बोल्दैनौँ। तर स्थानीय तहको निर्वाचन भएको 4 वर्ष पुरा भएको छ। 4 वर्षमा हाम्रो पालिकाका साथीहरूले के कस्ता उपलब्धि गर्नुभयो, प्रदेश सरकार बनेको 4 वर्ष पुग्दैछ, प्रदेश चुनाव भएको, उहाँहरूले यस वर्षमा के कस्ता उपलब्धि गर्नुभयो, सङ्घीय सरकारको पहिलो बजेट आउँदैछ र स्थानीय र प्रदेश सरकारहरूको अन्तिम बजेट आउँदैछ, यो बेलामा के कस्तो नीति कार्यक्रम र बजेट बनाएर जान उपयुक्त हुन्छ भन्ने सन्दर्भमा 7वटा प्रदेशमा कार्यक्रम हुँदैछन्। त्यो डेट यहाँ प्रस्तावित गरेपछि साथीहरूले ओके गरेपछि त्यसलाई हामी पारित गर्छौँ र यो दुईटा निर्णय उपप्रमुखको चयन र अनि डेटको बारेमा टुङ्गिन्छ। एउटा वैशाख 26 र 27 सुदूरपश्चिम, वैशाख 28 र 29 कर्णाली प्रदेशको सुर्खेत, वैशाख 31 र जेठ 1 गते गण्डकी प्रदेशको कास्की पोखरा, जेठ 4 र 5 गते बागमती प्रदेशको काभ्रे धुलिखेल, जेठ 6 र 7 गते मधेस प्रदेशको महोत्तरी बर्दिवास, जेठ 8 र 9 गते कोशी प्रदेशको सुनसरी इटरी लौकी, जेठ 14 र 15 गते लुम्बिनी प्रदेशको रूपन्देही तिलोत्तमा। यद्यपि यो चाहिँ तिलोत्तमा र भैरवा मध्ये उहाँहरूले लोकल लेभलमा सल्लाह गरेर टुङ्गो गर्न बाँकी छ। जस्तो अहिले उपसभापतिले बताउनु भयो कोशी प्रदेशको इटरीबाट लौकी जाने कुरो उहाँहरूले सल्लाह गर्नुभएको मलाई हिजो भन्दै हुन्थ्यो होइन, त्यो भयो। त्यस कारणले अब यो अहिले हामी सभापतिले बोलिसकेपछि हामी यो कार्यक्रम केन्द्रित भएर यसको म्यानेजमेन्टको सन्दर्भमा भइरहेको डेभलपमेन्ट प्लस कुराहरूमा लाग्नेछौँ। अब यो दुईवटा प्रस्ताव पनि मैले राखेँ र म तपाईँहरू सबैलाई यो डेटको कुरो र उपप्रमुखको चयनको कुरोलाई पारित गरिदिन अनुरोध गर्न चाहन्छु। यसलाई यस पछाडि आजको बैठकलाई यो पहिलो बैठक भएको हुँदा हामीले बोल्ने आगामी दिनमा धेरै छलफलहरू गर्नुपर्ने विषय छ। पहिलो दिन नै म केही थप तयारीका साथ बोल्ने भन्ने साथ सोचमा कोही साथी आउनुभएको थियो भने तपाईँको उत्साहलाई सम्मान गर्दै म क्षमा माग्न चाहन्छु। अहिले अर्को राउन्डको छलफल हामीले गर्नु नै छ।